परमेश्वरका थुमा, जसले संसारको पाप उठाई लैजानुहुन्छ। दुई किसिमका सपनाहरू। मुख्य पियाउनेले दाखको बोटबाट दाख निचोरेर फारो कहाँ दाखमद्य टक्र्याउन गयो। मुख्य पकाउनेलाई लाग्यो कि हाम्रो पापको निम्ति बलि हुनुभएको येशूको शरीर पर्याप्त छैन र उसको आँखामा असल देखिने रोटीहरू थपे। आफ्नो असल कामहरूमाथि थप्नु खोज्दा अन्त्यमा ऊ मर्नु पर्यो। उत्पत्ति 40 अध्याय यसरी सुरु हुन्छ, 1 देखि 3 पदसम्म।
केही समयपछि मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिश्रका राजाको विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानको घर अर्थात् झ्यालखानको पहरामा हालिदिए। योसेफ पनि त्यहीँ नै थुनामा थिए।
उत्पत्ति 40 अध्यायमा मुख्य पियाउने र मुख्य पकाउने छन्, जो दुवैले पाप गरेका थिए, तर एकजना बचाइयो र अर्को चाहिँ नष्ट पारियो। यो पढ्दा मैले यो सोचे कि साँच्चै यो कथा चाहिँ मान्छेलाई बचाउन सक्ने उपाय र ऊ नष्ट हुने बाटो विषयमा हो। त्यति बेलादेखि मैले बाइबलको यो भाग एकदम चासो दिएर पढ्न थालेँ। यदि दुवैजनाले एउटै पाप गरेको हो भने कसरी एकजना बचाइयो र अर्को चाहिँ नष्ट पारियो? हामीले कारण खोज्नुपर्छ। एकदम अचम्मको कुरा के हो भने योसेफले दुवैजनाको सपनाको अर्थ खोलिदिए र सोही बमोजिम दुवै अर्थहरू पूरा भयो। मुख्य पियाउनेको सपना चाहिँ उद्धार हो र मुख्य पकाउनेको सपना चाहिँ श्राप हो। हामी योसेफ जस्तै सबै बुझ्न सक्ने बुद्धिमान छैनौँ, तर दुवैले देखेको सपना विषयमा सोचौँ कि योसेफले कसरी त्यसको अर्थ खोलिदिए। दाखको बोटको 3वटा हाँगाहरू 3 दिन हो र रोटीका 3वटा टोकरीहरू पनि 3 दिन हो। जब मैले यो विषयमा सोचिरहेँ, मेरो सामुन्ने एउटा दाखको बोट थियो भन्ने भाग खडा भयो। मैले सम्झेँ, येशूले भन्नुभयो, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। मुख्य पियाउनेको सपनामा पनि दाखको बोट उसको सामुन्ने थियो। त्यसको मतलब ऊ बोटको पछाडि थियो। त्यसपछि ऊ दाखको बोटपछि लुकेको थियो, जो येशू हुनुहुन्छ। मैले तब अरू पदहरूको विषयमा सोचेँ। उत्पत्ति 40:9-11।
तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दाखको बोट थियो। दाखको बोटमा 3वटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फुलहरू पनि ढकमक्क लागे र दाखका झुप्पाहरू लट्रम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाख लिई निचोरेर फारोको कचौरामा हालेँ र त्यो कचौरा फारोको बाहुलीमा टक्र्याएँ।
यी पदहरूले बताउँदछ कि मुख्य पियाउनेले फारो सामु जाँदा के लगेर गएको थियो र हामी परमेश्वर सामु जाँदा के लगेर जानुपर्छ। यदि मुख्य पियाउने व्यक्ति जो फारोलाई सिधै दाखमद्य टक्र्याउने गर्थ्यो, ऊ पक्कै पनि प्रतिष्ठा भएको व्यक्ति हुनुपर्छ, जसलाई धेरै कुरा थाहा हुनुपर्छ र ऊ दाखमद्य बनाउनुमा एकदम सिपालु हुनुपर्छ। मुख्य पियाउने हुनु एउटा ठूलो पद हो। त्यसैले ऊ आफ्नो छाती फुलाएर वरिपरि काम अराउँदै हिँड्थ्यो होला। त्यस्तो जिन्दगी जिउँदै गर्दा अन्तत ऊ आफूले गरेको खराब कामको कारण कैदमा पर्यो। उसले गरेको काम नै उसको पाप भयो। त्यसपश्चात उसले फारोको सामु आफ्नो काम निरन्तर गर्न सकेन। मुख्य पियाउनेले दाखमद्य मात्र निचोरेर फारो राजा कहाँ लग्यो। उसले फारो कहाँ आफ्नो असल कर्म लगेर गएको छैन। यसले मेरो हृदयलाई तरङ्गित बनायो। एकचोटि म सन्डे स्कुलको विद्यार्थी हुँदा एकजना शिक्षक हुनुहुन्थ्यो जसले हामीलाई पढाउनुहुन्थ्यो। एक दिन जाडो महिनाको राति उहाँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो। तब उहाँले एकजना माग्ने मान्छे जाडोले कामिरहेको देख्नुभयो। उहाँले आफ्ना कोट फुकालेर त्यो माग्ने मान्छेलाई लगाइदिनुभयो र आफूले सकेसम्म छिटो कुदेर भाग्नुभयो। मलाई त्यो साह्रै राम्रो लाग्यो। मलाई पनि त्यस्तै गर्न मन थियो, तर मसँग कोट थिएन। मसँग भएको भए पनि मैले त्यसरी दिँदैनथेँ। त्यसरी दिँदा पनि बेकारमै दिए जस्तो हुन्थ्यो। त्यसको साटो मसँग केही नयाँ नोट थिए जुन मैले आपतको लागि बचाइराखेको थिएँ। एक दिन मैले सबै पैसा झिकेर एउटा माग्ने मान्छेलाई फालिदिएँ र जति सक्दो चाँडो कुदेर भागेँ। त्यो एउटा यस्तो क्षण थियो जुन बेला मैले एकदम गर्व गरेको थिएँ र अहिले पनि म त्यो बिर्सन सक्दिनँ। प्राय धेरै मानिसहरू जब दशांश भेटी अर्पण गर्छन् अथवा असल काम गर्छन्, उनीहरूसँग परमेश्वर सामु खडा हुने साहस हुन्छ। त्यसैगरी जब उनीहरू झगडा गर्छन्, चोर्छन् वा पाप गर्छन्, उनीहरू परमेश्वर अघि जान अप्ठ्यारो मान्छन्। तर बाइबलले भन्छ यो झुटो हो, किनकि यो चाहिँ हाम्रो आफ्नो कर्ममा भरोसा राख्ने विश्वासी जिन्दगी हो। यस्तो समय हुन्छ जब हाम्रो काम आफ्नो आँखामा राम्रो कर्म जस्तो देखिन्छ। जब हामी केही असल काम गर्छौँ, मण्डलीको मानिसलाई सहयोग गर्छौँ, यो हामीलाई साह्रै राम्रो लाग्छ। तर जब परमेश्वरले त्यही कुरालाई हेर्नुहुन्छ, त्यो सबै एकदम फोहोर छ। त्यसैले बाइबलले भन्दछ कि यदि हामी परमेश्वर अघि हाम्रो असल कर्म र हाम्रो धार्मिकता लगेर गयौँ भने हामी नष्ट पारिन्छौँ। वास्तवमा जोसँग परमेश्वरप्रति विश्वास गर्ने कुरामा सबभन्दा धेरै समस्या छ, उनीहरू नै असल कर्म गर्छन्, कारण उनीहरू आफूले गरेको एउटा असल कर्म सम्झिरहन्छन्, तर आफूले गरेको सयौं गलत कुराहरू बिर्सन्छन्। जब हामी परमेश्वर अघि जान्छौँ, हामी पनि त्यो मुख्य पियाउने जस्तै हुनुपर्छ। उसले दाख निचोर्यो, त्यसको रस लिई कचौरामा हाल्यो र फारो कहाँ टक्र्यायो, किनकि आफ्नो कर्मले गर्दा ऊ कैदमा परेको उसलाई थाहा भयो। तसर्थ उसले आफ्नो कर्म लगेर फारो कहाँ जाने हो भने त्यसले उसलाई नष्ट पार्थ्यो। मुख्य पियाउनेले दाखमद्य मात्र लगेर गएको छ, जुन उसको सामुन्ने भएको दाखको बोटबाट दाख निचोरेर बनाएको थियो, जसको अर्थ उसले येशूको रगत मात्र लगेर गयो। परमेश्वर, म फोहोर र दुष्ट मानिस हो जसले तपाई सामु कहिले केही असल काम गरेको छैन। म दुष्ट मात्र छु। त्यसै कारण कृपया मलाई नहेर्नुहोस्।
येशूले क्रुसमा बगाउनु भएको रगतलाई मात्र हेर्नुहोस्। त्यो रगत जसले हाम्रा पाप क्षमा भएको छ। कृपया मलाई मात्र त्यो रगतको खातिर स्वीकार गर्नुहोस्। यो चाहिँ मुखिया पियाउनेको विश्वासको जिन्दगी थियो जो परमेश्वर सामु गएको थियो। यो चाहिँ परमेश्वर सामु जाने ठिक तरिका हो अनि यही नै उद्धार पाउन सकिने ठिक उपाय हो।